नमस्कार मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली ज्ञानको केन्द्रबिन्दु हाम्रो च्यानल ज्ञान मुन्डोमा तपाईँलाई स्वागत छ। साथीहरू, सक्सेसको डेफिनेसन के हो? हामी सक्सेसफुल कसलाई भन्दछौँ? सक्सेसको मतलब वा मिनिङ मान्छे अनुसार डिफ्रेन्ट हुन्छ र यो पर्सन टु पर्सन डिफ्रेन्ट हुने गर्दछ। कसैको लागि सक्सेसको मतलब एउटा आलिसान घर हुन्छ भने कसैको लागि परिवारसँग कहीँ लामो छुट्टीमा जानुहुन्छ, कसैको लागि फाइनेन्सियल सेक्युरिटी हो र कसैको लागि पर्सनल ग्रोथ वा सेटिस्फ्याक्सन हुन्छ। कसैको लागि सक्सेस डर, चिन्ता, डिप्रेसन र जिन्दगी बिताउनु हो भने कसैको लागि सक्सेसको मतलब मात्र सेल्फ रेस्पेक्ट हुन्छ। र यसबाट एउटा कुरा के क्लियर हुन्छ भने कि यस पृथ्वीमा हरेक मानिस सक्सेसफुल बन्न चाहन्छ। तर अब यहाँ यो क्वेसन आउँछ कि सक्सेसको सुरुवात चाहिँ कहाँबाट हुन्छ वा मान्छे सक्सेसफुल हुन सुरु कसरी गर्छ वा कसरी सुरु गर्ने भनेर। आउनुहोस् यसलाई बुझ्ने प्रयास गरौँ the magic of thinking बिगको बुकबाट, जसको अथर छन् डेभिड स्वार्ट्ज। जसरी कुनै पनि मेसिन, बिल्डिङ वा कपडालाई बनाउन अघि हामीलाई त्यसको नक्सा वा ब्लु प्रिन्ट बनाउनु पर्ने हुन्छ र ठिक त्यस्तै रिजल्ट हामीले फिजिकली पाउँदछौँ। जस्तै यदि तपाईँले 4 तले बिल्डिङ बनाउने बारे सोच्नुहुन्छ भने तपाईँको दिमागले केवल त्यस 4 तले बिल्डिङको डिजाइन बनाउँदछ जसको बारेमा तपाईँले सोचिरहनु भएको हुन्छ। इतिहासले कैयौँ पटक यो साबित गरिसकेको छ कि आज हामी जति पनि इन्क्रेडिबल र नयाँ नयाँ टेक्नोलोजीहरू देख्दछौँ यो सबै कसैको ठुलो सोचको कारणले गर्दा नै सम्भव भएको हो, चाहे त्यो 7 वन्डर्स अफ वर्ल्ड होस् वा अपोलो मिसन टु मुन होस्। हामी जति ठुलो सोच्दछौँ हाम्रो दिमागको नर्भ्सहरू त्यति नै धेरै त्यस काममा फोकस हुन्छन्, त्यस काम वा त्यस प्रब्लमलाई सल्भ गर्नको लागि, र एन्डमा त्यसको रिजल्ट पनि त्यति नै ठुलो मिल्दछ। आउनुहोस् यस कुरालाई प्र्याक्टिकली बुझ्नको लागि 5 सेकेन्डको लागि एउटा गेम खेलौँ। तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीँ आफ्नो छेउछाउको व्हाइट कलरको चिजहरू हेर्नुहोस् र त्यसलाई काउन्ट गर्नुहोस्। ल आउनुहोस् सुरु गरौँ। 5, 4, 3, 2, 1, time up. ल अब मलाई यो भन्नुहोस्, तपाईँले कतिवटा व्हाइट कलरको चिजहरू आफ्नो वरिपरि देख्नुभयो? प्लिज तल कमेन्ट गर्नुहोला। तर यहाँ ट्विस्ट यो छ कि यदि म तपाईँलाई सोध्छु कि तपाईँको वरिपरि रेड कलरको चिजहरू कतिवटा छन्, then तब तपाईँ मलाई भन्नुहुन्छ कि यार मलाई फेरि काउन्ट गर्नुपर्दछ। एक्ज्याक्टली हामी हाम्रो माइन्डलाई जे क्वेसन सोध्दछौँ हाम्रो माइन्ड त्यस क्वेसनको एन्सर खोज्न लाग्दछ। र यहाँ तपाईँको सोच जति नै ठुलो भए पनि यदि तपाईँले आफूमाथि विश्वास छैन भने तपाईँ त्यस कुरालाई कहिले पनि हासिल गर्न सक्नुहुने छैन। आउनुहोस् बिलिफलाई अझै डिटेलमा बुझ्ने प्रयास गरौँ। कुनै पनि रिजल्टको पछाडिको ड्राइभिङ फोर्स बिलिफ सिस्टम हुन्छ। कुनै पनि डिस्कभरीहरू यस कारणले पोसिबल हुन्छ किनकि त्यसको पछाडि साइन्टिस्टहरूको स्ट्रङ बिलिफ हुन्छ। बिलिफ यानि आफूमाथि भरोसा गर्नु हो। बिलिफको कारणले गर्दा हामीभित्र पोजिटिभ एटिट्युड डेभलप हुन्छ जुन हामीलाई एनर्जी दिन्छ त्यस कामलाई गर्नको लागि। बिलिफले नै हामीलाई यो विश्वास दिन्छ कि yes I can do it and how to do it. आज कैयौँ सक्सेसफुल मानिसहरूले जुन उचाइ हासिल गरेका छन् त्यो मात्र उनीहरूको सोच र बिलिफको कारणले गर्दा पोसिबल भएको हुन्छ। जसरी हामी फ्यानको स्पिडलाई बढाउनको लागि त्यसको बटन लेभल सेट गर्दछौँ, त्यसरी नै हाम्रो सोच पनि यस्तै बटन जस्तै हुन्छ। हामीलाई जति ठुलो कुरा एचिभ गर्नु परे पनि हामी सक्छौँ, मात्र हामीलाई हाम्रो थट र बिलिफको बटन लेभललाई त्यति नै हाई वा ठुलो सेट गर्नुपर्ने हुन्छ। जब हामी थोरै डिपली स्टडी गर्छौँ तब हामी यो कुरा थाहा पाउँछौँ कि अनसक्सेसफुल मानिसमा एउटा एकदमै गम्भीर बिमारी हुन्छ जसलाई अथरले नाम दिएका छन् एक्सक्युजाइटिस, यानि बहाना बनाउने बिमारी। जस्तै तपाईँको दिमागमा एउटा बिजनेस आइडिया आयो र सडनली त्यसलाई नाइ भन्ने कैयौँ बहानाहरू पनि आउँछन्, लाइक मसँग पैसा छैन, कम्पिटिसन एकदमै धेरै छ, यो बिजनेस गर्नलाई मसँग कुनै एक्सपिरियन्स छैन, मेरो एज सानो छ र अरू अरू। जेनरली प्राय मानिसमा 3 प्रकारको एक्सक्युजाइटिसहरू हुने गर्दछन् र सबैभन्दा पहिलो एक्सक्युजाइटिस हो मसँग सक्सेसफुल पर्सन जति इन्टेलिजेन्स छैन। यो एक्सक्युज यति कमन हुन्छ कि हाम्रो छेउछाउको 95% मानिसमा यो एक्सक्युज भेटाइन्छ। प्रायः जसो मानिसहरू अरूको अगाडि यो मान्न तयार हुँदैनन् कि उनीहरूमा धेरै इन्टेलिजेन्स छैन भनेर, तर उनीहरू भित्रभित्रै भने यो कुरा मान्दछन्। जब इन्टेलिजेन्सको कुरा आउँछ तब हामी जसो प्राय मानिसहरू दुईवटा बेसिक गल्ती गर्दछौँ। गल्ती नम्बर 1, हामी हाम्रो इन्टेलिजेन्सलाई कम गरेर अनुमान गर्दछौँ वा थोरै एजुम गर्दछौँ। र गल्ती नम्बर 2, हामी अरूको इन्टेलिजेन्सलाई धेरै गरेर अनुमान गर्दछौँ वा आफूभन्दा धेरै एजुम गर्दछौँ। यी गल्तीहरूको कारणले मानिस नोक्सानमा गइरहेको हुन्छन् र उनीहरू आफ्नो लाइफको च्यालेन्जिङ सिचुएसनहरू फेस गर्नमा फेल भइरहेका हुन्छन्, किनकि उनीहरूलाई यो लाग्दछ कि उनीहरूमा त्यति इन्टेलिजेन्स छैन। तर त्यहीँ एउटा मान्छे यस्तो पनि हुन्छ जो इन्टेलिजेन्सको बारेमा चिन्ता लिँदैन र आफूले चाहेको काम गर्दछ र त्यसलाई पुरा पनि गर्दछ। अथर स्वार्ट्ज भन्छन् कि 100 आइक्यू भएको मानिस पोजिटिभ, कोअपरेटिभ र अप्टिमिस्टिक छ भने उसले त्यस व्यक्तिभन्दा धेरै पैसा र सक्सेस हासिल गर्दछ जसको आइक्यू र 120 छ तर उसको बानी बेहोरा हाउभाउ नेगेटिभ, पेसिमिस्टिक र अनसपोर्टिभ छ। इन्टेलिजेन्सको एक्सक्युजाइटिसको लागि तीनवटा सोल्युसन छन्। नम्बर 1, आफ्नो इन्टेलिजेन्सलाई कहिले पनि अरूको भन्दा कम नठान्नुहोस् र अरूको इन्टेलिजेन्सलाई जरुरतभन्दा धेरै नठान्नुहोस्। आफ्नो क्वालिटिजलाई खोज्नुहोस्। याद राख्नुहोस् कि यो कुरा इम्पोर्टेन्ट छैन कि तपाईँमा कति इन्टेलिजेन्स छ। एक्चुअली इम्पोर्टेन्ट त यो छ कि तपाईँ आफ्नो इन्टेलिजेन्सलाई कसरी युज गर्नुहुन्छ। यो कुराबाट डिमोटिभेट नहुनुहोस् कि तपाईँको आइक्यू कम छ भनेर। यसो गर्नुभन्दा तपाईँ आफ्नै सोचलाई पोजिटिभ राख्नुहोस्। नम्बर 2, आफूलाई यो कुरा बारम्बार याद दिलाउनुहोस् कि मेरो इन्टेलिजेन्स भन्दा धेरै इम्पोर्टेन्ट मेरो एटिट्युड हो। कलेजमा, जबमा वा घरमा पनि आफ्नो पोजिटिभ एटिट्युडको प्र्याक्टिस गर्नुहोस्। कामलाई टार्ने तरिका खोज्नुको सट्टा कामलाई गर्ने तरिका खोज्नुहोस्। आफूमा विनिङ अथवा आफूले जितिरहेको छु भन्ने एटिट्युड डेभलप गर्नुहोस्। नम्बर 3, याद राख्नुहोस् कि किताबी फ्याक्टहरू रट्नुभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ तपाईँको क्रिएटिभ थिङ्किङ अथवा तपाईँको थिङ्किङ क्यापेसिटी यानि कुनै पनि कुरालाई सोच्ने क्षमता। आफ्नो दिमागलाई क्रिएटिभ बनाउनुहोस् र नयाँ नयाँ थटहरू आउन दिनुहोस्। कुनै पनि काम गर्नको लागि नयाँ र बेटर तरिकाहरू खोज्ने बानी बसाल्नुहोस् र आफूसँग यो क्वेसन सोध्नुहोस् कि के म आफ्नो दिमागको युज इतिहास रच्नमा गरिरहेको छु वा इतिहास रच्नमा। दोस्रो एकदमै कमन एक्सक्युज हो एज। एजको एक्सक्युजाइटिस फेलरको यस्तो बिमारी हो जसमा सारा दोष मान्छेले आफ्नो उमेरलाई दिन्छ। यसको दुईवटा एकदमै सजिलैसँग थाहा पाउने रूपहरू छन्। नम्बर 1, मेरो एज एकदमै धेरै छ र नम्बर 2, मेरो एज एकदमै कम छ। प्राय मानिसहरू सोच्दछन् कि उनीहरू आफ्नो बिजनेस स्टार्ट गर्नको लागि सानै छन् वा उमेर अझै कम छ, जबकि उनीहरू यो पनि जान्दछन् कि मार्क जकरबर्गले जब काम गर्न सुरु गरेका थिए तब उनी कलेजमा पढ्दथे। र केही मानिसहरू यो पनि सोच्दछन् कि अब उनीहरू बिजनेस स्टार्ट गर्नको लागि बुढो भइसकेका छन् वा उनीहरूको उमेर अब ढलिसकेको छ, जबकि कर्नल स्यान्डर्सले जब केएफसी स्टार्ट गरेका थिए तब उनी 62 वर्षका थिए। एजको एक्सक्युजाइटिसको ट्रिटमेन्टको लागि दुईवटा सल्युसन छन्। नम्बर 1, तपाईँ त्यो काम गर्नुहोस् जुन काम तपाईँ फ्युचरमा गर्न चाहनुहुन्छ। जब तपाईँ आफ्नो दिमागलाई नेगेटिभ बनाउनुहुन्छ र सोच्नुहुन्छ कि अब टाइम गइसक्यो, यो काम स्टार्ट गर्नलाई अब ढिला भइसक्यो भने हो, त्यही बेला चाहिँ तपाईँको हातबाट टाइम साँच्चै फुस्किन्छ। यो सोच्न छोडिदिनुहोस् कि मलाई यो काम वर्षौँ अगाडि सुरु गर्नुपर्ने थियो। याद राख्नुहोस्, यो फेलरको सोच हो। यसको सट्टा यो सोच्नुहोस् कि म अब यो काम सुरु गर्न गइरहेको छु, मेरो लाइफको बेस्ट इयर्सहरू आउन बाँकी नै छ। सक्सेसफुल मानिसहरू यसरी नै सोच्दछन्। नम्बर 2, हिसाब लगाउनुहोस् कि तपाईँसँग कति टाइम बाँकी छ। अर्थर स्वार्ट्ज यो विश्वास गर्दछन् कि प्राय मानिसहरू 70 वर्षको उमेरपछि पनि क्रिएटिभ काम गर्न सक्दछन्। ल हामी यो मानौँ कि 20 देखि 70 वर्षसम्मको जो मानिस पनि क्रिएटिभ काम गर्न सक्दछ। ल अब मानौँ कि तपाईँ 30 वर्षको हुनुहुन्छ भने तपाईँसँग अझै पनि 80% टाइम बाँकी छ र यदि तपाईँ 50 वर्षको हुनुहुन्छ भने तब पनि तपाईँसँग 40% क्रिएटिभ टाइम बाँकी हुन्छ। सो यसरी हेर्ने हो भने तपाईँको टाइम त अझै आउन बाँकी नै छ। र लास्ट र थर्ड एक्सक्युजाइटिस हो कुनै पनि काम स्टार्ट गर्नु अघि त्यस काममा फेल हुने वा असफल हुने डर। डर एउटा यस्तो पावरफुल फोर्स हुन्छ जुन हामीलाई नेगेटिभ इमेजिनेसनतर्फ धकाल्छ, जस्तै कि वरी अथवा टेन्सन। यदि हामी कुनै डक्टर अथवा फिजिसियनलाई आफ्नो बिरामी लिएर जान्छौँ भने तब डक्टरले हाम्रो त्यस इन्फेक्टेड बडी पार्टलाई रिमुभ गर्दैन, यसको सट्टा उसले त्यस बिमारीलाई जडैदेखि खतम गर्दछ। र यसरी नै यदि हामीलाई डरलाई खतम गर्नु छ भने हामीले हाम्रो थट प्रोसेस यानि हाम्रो सोच्ने तरिकालाई चेन्ज गर्नुपर्दछ। जब पनि हामी केही सोच्छौँ तब हामी वर्ड्स वा सेन्टेन्समा सोच्दैनौँ, हामी केवल पिक्चर वा इमेजमा सोच्दछौँ। जस्तै जब कोही तपाईँलाई आएर भन्दछ कि मैले एउटा नयाँ कार किनेँ भने तब तपाईँले माइन्डमा कारको इमेज ड्र गर्नुहुन्छ, न कि कारको स्पेलिङ। आउनुहोस् यसलाई थोरै एक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। कुनै पनि कामलाई लिएर यदि तपाईँ यो शब्दलाई रिपिट गर्नुहुन्छ, जस्तै कि we face a problem, how to solve, तब हाम्रो माइन्ड यानि हाम्रो दिमाग रेस्ट्रिक्ट हुन्छ र त्यो इमेज ड्र गर्दछ, जस्तै कि एकदमै ठुलो प्रब्लम हाम्रो अगाडि आइपरेको छ जसलाई हामी सल्भ गर्न सक्दैनौँ। तर यहाँ एउटा ट्विस्ट छ र यदि हामीले यसैलाई थोरै चेन्ज गर्यौँ भने, जस्तै we face a challenge and how to solve it, तब हाम्रो माइन्ड त्यो पिक्चर ड्र गर्दछ जुन काम गर्नमा हामीलाई थोरै मजा, एडभेन्चर र लास्टमा धेरै एचिभमेन्ट यानि सफलता हुन्छ। त्यसैले जहिले पनि कन्स्ट्रक्टिभ र ठुलो सोच्नका लागि यहाँ राइटरले हामीलाई दुईवटा स्टेप बताउँदछन्। नम्बर 1, जहिले पनि आफ्नो लागि पोजिटिभ र चियरफुल वर्डहरू युज गर्नुहोस् र नम्बर 2, आफू सँगसँगै आफ्नो परिवार, फ्रेन्ड्स र रिलेटिभहरूसँग पनि जहिले पनि पोजिटिभ र चियरफुल वर्ड्सहरू युज गर्नुहोस्।